गुरु भनेकै बुवा हो। हिजो मेरो बुवा नि दुःख पाएको।
समेत।
पुस्तक मसँग छैन, 10 तुक छ।
फेरि आएछ घरतिर केटाहरू होइन, मेरो यहाँ घरतिर आएछ।
बाजे, हामी बाजेको फ्यान हो नि त।
अनि यिनीहरूलाई नभए मलाई के भयो?
दुध।
दुध आएको त त्यो हो।
आएको दुध।
यहाँ फेरि मम्मीले बनाइदिइसकेको चिया मलाई बवाल तालले। अनि so guys good morning, I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि यता हामी पनि सन्चै आरामै छु। अनि अब भर्खरै उठेर चिया अनि के भन्छ यहाँ उता चाहिँ गऱ्यो, म यहाँ बाहिरतिर आउनु न त यसरी
म कहाँ धनियाँ दुध आउँछ।
फुलतिर पानीहरू हालिदियो होइन। यहाँ चाहिँ सुड्डो कामै सकेको छैन, सुड्डोले यहाँ पुरा सरसफाइ गरिरहेको छ। त्यही हो गाइज, तपाईँहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छु। अनि तपाईँहरूलाई अब म 2-3 दिनमा 4-5 दिनमा कति फरक भएछ भाइ है, तोरी क्या तोरी, अनि कति फरक भएछ तपाईँहरूलाई हाम्रो यहाँ फुलबारी पनि देखाउनेछु। यसो टक्क एकलट घुमेर पहिला चाहिँ चिया खान्छु अब, एकदम बबाल चिया, बबाल। किन त्यसो गरे बा?
त्यो फोहोर भयो नि।
सो गाइस हाम्रो यो चाहिँ तुलसीको मन्दिर, हाम्रो के भन्छ भाइ यसलाई, तुलसी नै भन्छ है, तुलसीको मठ।
तुलसी
अनि हाम्रो यहाँ छ फुल, यहाँ नयाँ बन्दैछ यो चाहिँ। अनि सो गाइस हाम्रो यहाँ छ स्वामीको बोट, स्वामी हो यो।
त्यो पिपल।
यो चाहिँ अनि खोर्सानी भइहाल्यो। यो चाहिँ पिपलको बोट हो, यो चाहिँ अर्ग्यानिक, यहाँ अब टुप्पा निक्लिँदैछ। सो गाइज अनि हाम्रो यतातिर छ क्याक्टस, हाम्रो यहाँ पनि छ, यहाँ पनि छ। यो चाहिँ के भन्छ, रोजमेरी भन्छ यसलाई होइन। अनि सो गाइज हाम्रो यताको फुलको नजरा हेर्नुहोस्, बबाल छ होइन। सो गाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले यतातिरको फुलहरू एकदम बबाल छ। यो चाहिँ यसको चाहिँ रस पनि एकदमै गुलियो आउँछ गाइज, मिठो हुन्छ। सो गाइज हाम्रो यतातिर पनि छ। अनि तपाईँहरूसँग आज म थोरै कुराहरू पनि गर्नेछु। अनि हाम्रो यहाँ चाहिँ घट्ट मिल छ, हाम्रो यहाँ यो मिल भएको टक्क हाम्रो यहाँ धान पिन्ने मिल छ, यो धान पिनिन्छ यहाँ यताबाट। सो गाइज त्यही हो, त्यही हो, त्यही हो। हाम्रो आउनु त यहाँ आउनु त, हाम्रो यो घट्ट सङ्घको इन्जिनियर साहब भनेको मेरो सुड्डो हुनुहुन्छ। अनि कस्तो राम्रो आएन कि यता फर्किनु त।
मैले फर्स्ट नम्बरमा अब म आफै सिकेर बनाएको, यसो काम गर्ने मान्छे चाहिँ लगाए नै, तर यो मेरै आइडिया हो, सबै आइडिया मेरै हो।
सब आइडिया मेरै सुड्डोको हो। यस्तो यस्तो तपाईँहरूले यस्तो यो ढाकेको
यो अहिले कसैले पनि जानेको छैन, सकेको पनि छैन,
त्यो सोलीहरू पनि कसैले हाल्नु सक्दैन भाइ।
सकेको छैन।
तपाईँ चाहिँ किन पहिला यस्तो घट्ट सम्बन्धी कसरी यति धेरै?
होइन, मैले अब यसरी यसो आइडिया गर्दा यसो गर्नु पर्दो रहेछ भनेर मैले यही सिप सिकेँ। ढिँडो खानुको लागि दुःख पाएर क्या, दुःख नपाए त जे पनि गर्दैन, दुःख भोग्नै पर्छ। दुश्मन भनेको कहिले पनि तँ मरिजाओस् भन्नु हुँदैन, तँलाई गुरुबा नमस्कार कहिले नमरोस् भनेर 33 चोटि भगवान्लाई समेत पुकार गरेर तँ कहिले नमरोस् भन्नुपर्छ।
अनि तपाईँले यो घट्ट सम्बन्धी चाहिँ कति यति धेरै ज्ञान चाहिँ कसरी भयो त तपाईँलाई?
रिस कसैलाई गर्नु हुँदैन। खै अब म त अब गर्वै घटेँ, मेरो बा पनि घटे थिएँ, तर उसले भन्दा मैले चौगुना गरेँ। अब यही जाने अब बालबच्चा पाल्नको लागि
चौगुना भन्यो भने तपाईँसँग केही एउटा आइडियाहरू यस्तो आयो होला नि त।
आइडिया भनेको यहाँ दिमाग भगवान्ले नै दियो कि के हो।
अनि गोष्ठी सोष्ठी पनि गरे होइन त?
ए गोष्ठी त अब सामान्य बुढो मैले ज्ञान दिएँ, गुरुहरूको यसो वातावरण बुझेँ।
आउनु न,
म चाहिँ उहाँ के भन्छ धुलीखेलमा गएर पख मेरो फोन आयो।
उठाउनु न, उठाउनु। तपाईँहरूलाई आज म घट्ट सम्बन्धीको थोरै ज्ञानहरू होइन, हल्का हल्का कुराहरू तपाईँहरूलाई दिनेछु, किनकि मेरो सुड्डो एकदमै घट्ट सम्बन्धीको ज्ञान प्राप्त मान्छे हुनुहुन्छ। अनि घट्ट सम्बन्धी मात्र नभएर हरेक कुराको एउटा प्रश्नको जवाफ दिन सक्ने ज्ञान प्राप्त व्यक्ति हुनुहुन्छ।
यत्तरीका त उता जान भने एकछिन के कुरा गरिदिउँ न त भने। फोन सकेन भए तपाईँको अब। अनि तपाईँले पहिला यसो घट्ट सम्बन्धी कति कहाँबाट यति धेरै प्राप्त गर्यो भनेर भनिदिनु न त।
होइन, मैले घट्ट यो सिक्न नै मेरो बुवाले नै सिकाएको हो। मेरो गुरु भनेकै बुवा हो। हिजो मेरो बुवा नि दुःख पाएको, अनि बालबच्चालाई पाउनु हामीलाई भोको नाङ्गो राखेन। अनि मैले पढन पाठन भनेको हामीले स्कुल देखेन, हाम्रो जमानामा थिएन। त्यही भएर अब यही गर्छु नै म पनि भनेर म आफै जाने हो। अहिले बत्ती सम्बन्धी नजानेर अनि जोडन गर्नु चाहिँ मिस्त्री ल्याएकै हो। फेरि आफै त गुरु भएछस् भन्लान्। अब मैले देवबहादुर भन्ने मगरलाई ल्याएर बत्तीहरू जोइन गर्नु लाएँ। उहाँ पनि घट्ट काम जान्नु भएको छ, मेरो भतिज हो उहाँ चाहिँ।
अनि अहिले त एकदम कस्तो मान्छेहरूले पनि एकदम राम्रो राम्रो पिठोहरू छ यहाँनिर भनेर।
त्यो त अब जस्तो चाह्यो म त्यस्तै दिलाउँछु।
अनि यो चाहिँ नेपालमा पनि सबैभन्दा फरक हो क्या, यस्तो खालको घट्ट चाहिँ कतै पनि छैन क्या है बा।
छैन
यो चाहिँ नेपालको सबभन्दा पहिलो नम्बर 1 हो।
त्यो घेरा हालेर पिठो छेक्न थुन्न यो कसैले पनि जानेको छैन। मैले भित्र बढार्ने पनि हालेको छु।
त्यस्तो आइडियाहरू चाहिँ तपाईँले त्यो त कहाँबाट सिक्यो भने क्या?
अब यो चाहिँ खै अब त्यस्तै आइयो, मैले गरिरहेको छु, यतिको अरूले सक्नुहुन्छ होला।
तपाईँले यो घट्ट सम्बन्धी ट्रेनिङ्सहरू पनि गर्नुभयो कि लिनुभयो कि?
ट्रेनिङ चाहिँ मैले सामान्य अब राम्ररी सोखर सफा गर्नु भन्नुभयो, धुलीखेलमा गएर 2-4 दिन बसिएको थियो।
जोस् गाइज, हाम्रो सुड्डोलाई जति घट्ट सम्बन्धी ज्ञान नेभर कसैलाई पनि छैन। तपाईँहरूलाई यो घट्ट सम्बन्धी केही ज्ञानहरू सिक्न चाहनुहुन्छ भने मेरो सुड्डोलाई सम्पर्क गरिदिनु होला। केही मनमा लागेको चोटहरू छ भने पनि सम्पर्क गरिदिनु होला। हो कि मम्स? मेरो मम्मीलाई जति खुसी राखेर पालेर राखेको छ नि मेरो बुवाले, त्यति नै तपाईँहरूलाई खुसी बनाएर पठाइदिनुहुन्छ फेरि है मम्स। तपाईँको यो आज यो आउने भयो नि त मम्मी, यो आउने भयो नि त। सो गाइस, मेरो यहाँ बोकाले यो के भन्छ अरे खसीले चिया खाएको पनि हेर्न सक्नुहुन्छ, एकदम दामी छ।
खसी हो, त्यसरी खान्छ हाम्रो खसीले चिया।
सो गाइस, अनि यहाँ पनि छ यसको पाठी।
बिहा भइसकेको छ।
ल सो गाइस, अनि अहिले चाहिँ यति नै। म तपाईँहरूलाई यहाँको अब गाउँतिरको नजारा देखाउँछु। तपाईँहरूलाई अब मेरो सुड्डोसँग भेटाइयो। तपाईँहरूलाई के छ मनमा लागेको जिज्ञासाहरू होइन, तपाईँलाई जे पनि क्या, मेरो सुड्डो एउटा हरेक ज्ञानको प्राप्त भएको मान्छे हो। हरेक कुराको प्रश्नको एन्सर छ मेरो सुड्डोसँग। त्यो तपाईँहरूलाई दुःख हुनुभयो भने मेरो सुड्डो भाटोमा आयो भने तपाईँहरूलाई खुसी बनाएर प्रसन्न भएर पठाइदिनुहुन्छ। यति चाहिँ मेरो सुड्डोसँग ज्ञान मनभित्र खुबी छ भनौँ न, होइन बा? हरेक कुराको प्रश्नको जवाब समेत
होइन, पस्तुक मसँग छैन, दस्तुक छ। जुन ब्रह्माजीहरूलाई, लामा गुरुहरूलाई, गुरु बोन झाँक्रीहरू पनि सोध्न आयो भने बताउन सक्ने खोपी छ।
खुबी छ। ल ओके ओके, ल हामी अहिले भन्दैनौँ केही पनि, हामी समय र परिस्थिति अनुसार हिँड्ने मान्छे होइन।
पढाइ चाहिँ मलाई छैन।
तपाईँहरूलाई ल पर घुमाउन लान्छौँ। सो गाइज, नजारा यस्तो छ, यस्तो छ है, बबाल देखिरहेको क्या, हेर्नु न होइन, बबाल देखिरहेको क्या, पाट पाटमा देखिरहेको नि त, पाट पाटमा होइन, तोरीको फुल, यता हरियाली, उता पहेँलो फुल। 4-5 दिनमै खतरा चेन्ज भएछ गाउँ। एकदमै मलाई त दामी भइरहेछ क्या, दामी भाइब दिइरहेको क्या, एकदमै बब्बाल दिइरह। यहाँ चाहिँ नयाँ मान्छेहरू घुम्न आयो भने चाहिँ अब यो चाहिँ स्वर्गको टुक्रा रहेछ है भनेर भनिरहेको हुन्छ प्रायः जस्तो होइन। अनि मैले तपाईँहरूलाई पनि भनिरहेको हुन्छ नि त, हाम्रो यहाँ चाहिँ वर्षको लगभग त्यही 2 महिनादेखि 3 महिनासम्म मात्रै हो क्या अलि त्यो सुक्खा जस्तो देखिने, अब किनकि बारीहरूमा हाम्रो त्यो खेतीपाती गरिँदैन। अरू बेला चाहिँ एकदमै बवाल हो क्या, हरियाली भनेपछि यो च्यासिन्टारमा कहिले पनि घट्दैन क्या, नेभर हो। हाम्रो एनी टाइम पानी बगिरहेको हुन्छ, त्यही भएर नि होला होइन, त्यही नै हो, एनी टाइम पानी सानी बगिरहेको हुन्छ हाम्रो यहाँ। बसाइ पनि बवाल छ नि त यहाँ ठाउँहरू, त्यही भएर खेतीपातीको लागि चाहिँ एकदमै राम्रो ठाउँ हो क्या यहाँ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले फुलको नजरा होइन, फुलको नजारा हेर्न सक्नुहुन्छ तपाईँहरूले।
नजरा हेर्न सक्नुहुन्छ। सो गाइस यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो 4 दिन 5 दिनमा चाहिँ बबालै चेन्ज आउट भइसकेको छ गाउँमा। हेर्न सक्नुहुन्छ तपाईँहरूले कति राम्रो देखिरहेको छ फुलबारी, कति बबाल देखिरहेछ होइन। अनि त्यही हो, पहिला चाहिँ हाम्रो अब टन्नै दाईहरू गाउँमा साथीहरू हुने बेला चाहिँ अब यहाँनिर जमघट एकदमै धेरै हुन्थ्यो क्या। बिहान मर्निङ टाइम हुने बित्तिकै यहाँ अब ढुङ्गा सुङ्गामा आएर बसेर होइन गफ गाफ हान्न सुरु गर्थ्यो क्या। अब अहिले त त्यस्तो साथीहरू पनि छैन धेरै अब होइन, जस साथीहरूको लास्ट याद चाहिँ आउँछ होइन। अहिले त गाउँमा अब त्यति छैन हामी, जस सबैजना धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ होइन। अब हामी पनि हुन त धेरै गाउँमा बस्ने मान्छे त होइन, अब केही समयपछि यताउति हिँडिरहने हो होइन। जो पनि गाउँ आएपछि यस्तो गाउँको नजरा तपाईँहरूलाई पनि सम्झना होस् भनेर चाहिँ नजरा देखाइदिउँ भनेर। अनि तपाईँहरू सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब एकदमै हानिदिनु जरुरत छ। मैले जस मेरो लाइफको मेमोरियल पार्टहरू बसोस् भनेर नै मैले भ्लगहरू सुरु गरेँ हो। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्यो गाउँ अनि कमेन्ट गरिदिनु होला गाइज। अनि एकदमै बवाल छ नजराहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो गाइज यहाँ भाइहरू पनि भेटियो, फेरि आएछ घरतिर केटाहरू होइन, मेरो यहाँ घरतिर आएछ।
बाजे, हामी बाजेको फ्यान हो नि त।
अनि यिनीहरूलाई नभेटे नि लगभग 4-5 दिन भइसकेको छ है भान्जो है। ल ठिक छ
हाम्रो बाजे जस्तो होइन भ्लग हुनु पर्यो, लाइक सेयर सब्सक्राइब हान्नु पर्यो तपाईँहरू।
पर्यो। अनि सबैभन्दा पहिला सुरु तपाईँहरूले हाम्रो भाइहरूलाई र मलाई एकदम माया दिनु पर्यो होइन, हो माया चाहियो नि त।
हो हो, माया चाहियो, माया चाहियो, माया चाहियो, माया माया।
अनि अब केटाहरू यहाँ कहाँ जानु तिमीहरू?
अब हामी तपाईँ भलिबल खेल्न आउँछ कि भनेर सोद्धाको
मेरो त्यहाँ एकछिन अघि 4-5 घन्टा लेख्दिनँ क्या, अलिकति लेख्न नि, अलिकति भन्दा टन्नै लेख्नु थियो। अनि अब कपडा सपडा धुन्छु होइन, तिमीहरू गएर बल सल खेल्दै गर होइन, अहिले आउँछु म अनि है।
आउनु पर्यो बाजे। हस्
है ल
ल, लाइक सेयर सब्सक्राइब होइन, 1K पुगाउनु पर्यो ल, 1K 1K।
पऱ्यो। 1K त पुग्न लागिसक्यो, अब छिट्टै पुग्छ। तपाईँहरूले माया देखाइदियो भने एकछिनमा होइन, 2 मिनटमा पुग्छ, 2 मिनटमा।
छिटो लाइक सेयर सब्सक्राइब है, लाइक सेयर सब्सक्राइब छिटो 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 है।
सब्सक्राइब छिटो छिटो है। सो गाइस होइन, म चाहिँ आज टन्न कपडा धुने भनेको, अनि फेरि एउटा प्रतिवेदन छिट्टै यहाँ तयारी गरिदिनु पर्ने भएर अनि प्रतिवेदन लेख्दै अस्ति यहाँ हाम्रो अलिकति भएको छैन क्या, अलिकति काम छ होइन। त्यो टन्न हेरौँ न, यहाँ यत्रो प्रतिवेदन लेख्यो होइन, यहाँ टन्न हो पुरै प्रतिवेदन लेखेँ। अब यो तयारी भयो अब चाहिँ होइन, टक्क अब कम्प्युटरमा टाइपिङ गरेर टाइप बनाउँछु। अनि त्यही हो, धेरै अनुभवहरू बटालिए यो खेलले नै होइन, अनुभवहरू भइरहेछ। जस मैले 12को इक्जाम दिएपछि यति धेरै लेखाएको थिएन क्या, यति धेरै चाहिँ लेखाएको थिएन क्या, यति धेरै लेखाएको थिएन क्या एकैचोटि क्या। तर धेरै टाइम लाग्दो रहेछ, अहिले त 3-4 घन्टा भइसक्यो। टाइम लाग्ने लास्ट लाग्ने रहेछ, पहिला त्यस्तो लाग्दैन थियो नि त होइन, लेख्ने बानी नभयो नि होला। अब चाहिँ म सर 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 कपडा धुन्छु। अनि नुहाउनु पनि छ यार, मस्त नुहाउँछु आज। नेपाली तामाङ जातिका समूहहरूलाई चाहिँ विशेष त तोपेन्द्र युट्युब भ्लग्सको तर्फबाट चाहिँ एकदमै तमुङ लोसरको शुभकामना है। अनि त्यही हो, हाम्रोतिर त अब तामाङहरू छन् त छन् टन्नै, तर यस्तो त्यति धेरै महोत्सवहरू त्यस्तो लाग्नेहरू छैनन् होइन, न त जानुहुन्थे। जे भए पनि तपाईँहरू सबलाई तमुङ लोसरको शुभकामना। कति ठाउँमा मनाइरहनु भयो होला खुसीले होइन, म नि त्यस्तो ठाउँमा हुनु पर्दा केही कुरा सिक्न पाइन्थ्यो होला। तर हाम्रोतिर के तामाङहरू के बा के बा खै मान्दै मान्दैन, त्यस्तै छ। ठिक छ, जे पनि तपाईँहरू सबैलाई तमुङ लोसरको धेरै धेरै शुभकामना। सो गाइस मेरो यहाँ अब काठमाडौँबाट सामानहरू आइदिएछ, पठाइदिएछ यो ब्रान्डको बिस्कुट यहाँ होइन, मलाई लास्ट दामी लाग्छ क्या। अनि आएको भाइ भर्खर यहाँ सुतेको थियो केटो, उठेछ होइन। अनि अब टक्क अनि म नि कपडा सपडा धोएँ, नुहाइ धुवाइ गरेँ होइन। अब खाजासाजा खान्छु अनि हामी पाहाडतिर सट्ट जान्छु। अनि खोलातिरको यता बाटोतिरको नजराहरू पनि तपाईँलाई यसो देखाउँछु हल्का हल्का। सो गाइज होइन, सो गाइज हाम्रो यो चाहिँ टर्निङ हो। अनि यहाँ माथि भाइहरू पनि बल खेलिरह।
यहीँ भाइहरू पनि होइन, टक्क केटाहरू पनि यहाँ घरमै आज त नेट सेट गाडेर बल खेलेछ होइन। अनि यहाँको नजरा पनि तपाईँहरूलाई याद होला। अब दसैँ तिहारमा चाहिँ हाम्रो यहाँ झप्प फेरि मान्छेहरू हुन्छन् होइन, अहिले चाहिँ केटाहरू कम छन्। अनि मेरो आजको भ्लगको उद्देश्य भने चाहिँ म पाङ्चित गरेर आउँछु भान्जो। मेरो आजको भ्लगको मेन उद्देश्य भने चाहिँ मेरो गाउँ घुमाउँ होइन, यसो हरियाली दाजुभाइहरूलाई देखाउँ भनेर हो। अनि टक्क लाएर देखाइयो, त्यही हो। कस्तो लाग्यो तपाईँहरूलाई अनि कमेन्ट गर्नु नभुल्नु होला, अनि लाइक कमेन्ट सेयर पनि गर्नुहोला, अनि सब्सक्राइब पनि गर्नु नभुल्नु होला, अनि बेल आइकन पनि टक्क लाएर अन गर्नुहोला, ताकि तपाईँको युट्युबमा सबैभन्दा पहिलो तोपेन्द्र बाजे युट्युब टक्क लाएर भ्लग आओस् होइन। त्यही नै हो गाइज, ल अहिलेलाई यति नै, अनि अर्को भ्लगमा भेट्नेछु। हस् त गाइज, जय देश जय नरेश जय नेपाल जय शम्भु है त। ल केटा बाई भन्दै सबलाई।
बाई।